Good morning.
Good morning.
आमामा, आज किरणको उस देख्न सक्नुहुन्छ साथीहरू, ब्रेकफास्ट यत्रो धेरै, अझ एउटा खाँदैछ। यो सबै खान सक्छु भन्छु क्या, खान सक्छु बेबी यत्रो ससेस? अझै यो अन्डाभित्र पनि ससेस हालिदिएको उसलाई यस्तो मिठो लागेर। यता हेर न साथीहरूलाई गुड मर्निङ भन न।
Good morning.
आज कहाँ जाने अरे हामी?
गाउँ।
गाउँको नाम?
दिप्राङ।
किन जाने अरे हामी?
काठमाडौँ बाजेलाई भेट्न र पूजा गर्न।
गुड। बाजे बज्यै आउनुभएछ, सानो ड्याडी ठुलो ड्याडी पनि आउनुभएछ है। आज चाहिँ शनिबार पनि हो साथीहरू। ल हेलो साथीहरू, गुड मर्निङ। मेरो भ्लग चाहिँ स्टार्ट भइसक्यो बेबीको खाजाबाट। अब चाहिँ हामी बेबीलाई यो खाजा खुवाएर जानेवाला छौँ। स्कुटीमा जान्छौँ कि केमा जान्छौँ थाहा छैन है।
बसमा होला।
स्कुटी पनि लिएर जाने, अनि के हुन्छ त्यहाँ गएर, बाटो राम्रो छ भने त स्कुटीमै जान मन लागिरहेछ, कस्तो हुन्छ। अब बेबीले चाहिँ खाँदै गर्छ, म चाहिँ रेडी हुँदै गर्छु। ओके।
रेडी भएर मैले खाँदैछु अनि फेरि उत्तिकै फेरि भिडियो बनाउन।
ओके, बेबीलाई त आजभोलि खुब भ्लग बनाउनु मन लाग्छ है। हेलो गुड मर्निङ साथीहरू, अहिले चाहिँ मर्निङ टाइम हो होइन। अनि भर्खर उठेर बेबीले चाहिँ उस खाँदैछ, थाहा छ तपाईँलाई। अनि आज चाहिँ हामी दिप्राङ जाँदैछौँ साथीहरू। दिप्राङ गाउँमा पहिला पनि गएको भ्लगहरू हेरिसक्नु भयो होला तपाईँले दुई तिनवटा। अनि उता चाहिँ हाम्रो पूजा छ, पुसैहरू, फुपू पुसैहरू अनि भाइहरू दाईहरू चाहिँ अस्ति नै गइसक्नु भएको छ है। अस्ति नै भन्नाले 3-4 दिनै भइसक्यो, हामी चाहिँ गएको छैनौँ। अनि खासमा चाहिँ हिजो जानुपर्ने थियो, हिजो शुक्रबार। अब शुक्रबार फेरि त्यही त अनि बच्चालाई नुहाइ धुवाइ गरिदिनुपर्छ, लुगासुगा धोइदिनु पऱ्यो नि त, अनि भ्याउँदैन। त्यही भएको भएर हामी चाहिँ आज जानेवाला छौँ शनिबार बिहानको टाइम। अहिले चाहिँ 8 बज्न लागिसकेको छ। अब बस कति कति बजी जान्छ थाहै छैन कि, अनि बाटो कस्तो छ थाहै छैन है। अब बस गएपछि त बाटो पनि राम्रै होला जस्तो लागिरहेको छ। त्यही भएको भएर स्कुटरमै जाने कि भन्ने पनि सोचिरहेको छु, के हुन्छ थाहा छैन। स्कुटरमा गयो भने चाहिँ आउँदाखेरि जतिखेर आए पनि हुन्छ नि त, फेरि बस भयो भने त फेरि टाइममा हिँड्नुपर्ने हुन्छ। त्यही भएको भएर हेरौँ के कस्तो हुन्छ है। मैले फेरि आफैले स्कुटर चलाएर चाहिँ गएको छैन कि, अस्ति चाहिँ अब सचिनसँग स्कुटरमा बसेर चाहिँ गएको छु, म आफैले चलाएर गएको छैन। त्यही भएको भएर बाटोहरू कस्तो छ थाहै छैन, के हुन्छ हेर्दौँ। ल अब चाहिँ म चाहिँ रेडी सेडी हुन्छु साथीहरू, अनि त्यसपछि भेटौँला है त। ल साथीहरू, हामी चाहिँ ठ्याक्क लामाचौर आएको छौँ है। यहाँ पुसैको फोन आएर रोकेको, अहिले हतार हतार भएर घरमा चाहिँ हामीले उस भिडियो बनाएनौँ। हामी चाहिँ ठ्याक्क 9 बजी फुलबारीबाट हिँडेको, कति बजी पुग्दो रहेछौँ है बेबी। ल अब चाहिँ उतै धिब्राङतिर पुगेरै फोन गरिन्छ होला, या त बिचमा कतै खाजा खान रोक्यो भने त्यतै फोन गर्नेछु। किनभने मैले केही पनि खाएको छैन, भोक लागेर हो कि अब कतै जानु भने मलाई पहिले बुमिट आउला जस्तो हुन्छ कि, अनि मलाई बुमिट आउला आउला जस्तो भइरहेको छ। तातो तातो चिया खानु मन लागिरहेको छ है। के हुन्छ साथीहरू, भएन भने डाइरेक्ट गाउँमै गएर भेटौँला है त। ल हामी चाहिँ ठ्याक्कै धिब्राङ आइसक्यौँ साथीहरू, ठ्याक्कै घन्टा लाग्यो। ल हेलो गरिदियो।
हेलो सर।
ल यता आउनु भाइ, उहाँ हुनुहुन्छ हाम्रो भाइ, युकेबाट आउनुभएको भर्खरै। ए भर्खरै रे, कति दिन भइसक्यो। अनि के पूजा गर्नुभएको भनिदिनु न तपाईँ।
यो चाहिँ एउटा ठुल्ठुङ्गालाई क्षमा पूजा, अनि एउटा चाहिँ कालभैरव, अनि 7वटा कन्यालाई चाहिँ दान दिने।
ए हजुर, कन्या। ए दिइसक्नु भयो?
छैन।
ए आज दिने। ए ल यही पूजाको लागि आएको साथी, हामी चाहिँ भाइको पूजाको लागि आएको। ठ्याक्कै घन्टा लाग्दो रहेछ कि फुलबारीबाट यहाँ आउन स्कुटरमा। टाइम हेरेर आएको। पुसेहरू यहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो घर हो है, पहिला पनि देखिसक्नु होला, यो चाहिँ घर हो। अनि बाटो चाहिँ यहीँसम्म आउँदो रहेछ स्कुटर, हाम्रो स्कुटर चाहिँ त्यहाँ राखेको छौँ। यहाँ चाहिँ हुँदैछ, रमाइलो हुँदैछ है बेबी।
एउटा कुकुर पनि मजाले बसेछ।
ल जाऊ। ल नमस्ते पुसै।
नमस्ते।
ल केही भन्नु छैन पुसैलाई? केही भन्नु छैन?
ए रे, मेरो त के भन्नु छ र, तिमीहरू आएछौ, बडो राम्रो लाग्यो, खुसी लाग्यो।
त्यही हो, मैले भन्ने त्यही हो।
मैले भन्नुपर्ने कुरो त्यही हो। ल यो मेरो नाति पर्छ यो त।
ए हजुर।
होइन, छोरा पर्छ।
हजुर।
यो छोरा पनि आइपुगेछ उहाँ सालिजाबाट, म खुसी लागेको छ।
यहाँ चाहिँ पूजाको स्थान।
म त
यो चाहिँ झाँक्री, हाम्रो झाँक्री यही हो।
उहाँ चाहिँ हाम्रो झाँक्री हुनुहुन्छ। हजुर। उहाँ चाहिँ भाइहरू। ए बजेन आउनु, ए फुपू आउनु। ठुलामा नमस्ते ठुलामा, सन्चै हुनुहुन्छ?
ठिकै छ। खिर पकाएर बाँड्ने रहेछौँ कि माथिको थान उठाएर, यहाँको थान उठाएर ल्याइदिएको चाहिँ।
प्रसाद दिने हो कि?
यसै उता हो गर्ने। सकेसम्म त गन्दा दिने हो नि। पकाउने
अन्त मासु बाख्राहरूलाई दिएको खिर पकाउँछौ त।
खिर पकाएर खिर भनेको त।
मामा, के बनाउनु भएको हो? यहाँ के बनाउनु भएको हो?
यहाँ तरकारी बनाएको बाबु, मासु पकाएको।
तरकारी। उहाँ के गर्नु भएको हो?
पूजा गरेको, यहाँ तरकारी बनाएको।
यहाँ टमाटरहरू छ।
यो टमाटर भयो, यो मुन्तिर यहाँ तरकारी छ, यहाँ भात छ,
यहाँ साग छ, यहाँ फेरि यहाँ अनियन छ।
है।
भात खै?
आज साइला बाबाको पूजा हो है। भात यहाँ छ कि? ल हो यहाँ यी हुने है। यी तरकारी यहाँ छ, तरकारी नि हेर्ने हो। हो यो तरकारी है। ल है।
वा के भयो? लिनु।
भाइले त मे साँधेको, तिमीले सार्न सक्छौ? खल्तीमा हाल लैजाऊ बाबु। ल यता फर्की बाबु, घर लाने हो? हो खल्तीमा हाल लाने है। ओ अर्को बेबी मे पनि रहेछ। यस्तो डराउनेले पनि जिस्काउनु पर्छ। भाइ हो नि बेबी, भाइ भन्नुपर्छ तिमीले। यहाँ चाहिँ खाजा बाँध्दै हुनुहुन्छ।
नाङ्लो छैन, नाङ्लोमा हालेर दिनु सजिलो। ल ल हुन्छ।
यहाँ चाहिँ 7जना केटीहरूलाई चाहिँ उस गर्नु लाग्यो, पूजा गर्नु लाग्यो। तर अहिले चाहिँ धेरै भयो बच्चाहरू, त्यही भएको भएर धेरैलाई नै पूजा गर्नु लाग्नु भएको छ कन्या केटीहरू सबैजना। हेलो, ल सबैले नाम भन नि त आफ्नो आफ्नो, छिटो। के हो तिम्रो नाम? अलिक ठुलो स्वरले, ठुलो स्वरले भन।
आलिया खड्का, खुसी थापा मगर, प्रेरणा मगर, इसानी पुन, आइसा
के हो मुख के हो?
युमी गुरुङ, क्रिस्टिना तामाङ,
अनि ऊ सानोको? तिम्रो? अनि ऊ सानो? मुस्कान। मुस्कान त पोच्दैछ त, ओहो फोटो खिच्ने भनेर है। आजको कन्या केटीहरू पोच्दै गर्नु चाहिँ रमाइलो भइरहेको छ है। प्रसाद खाँदै हुनुहुन्छ चामलको, ए चामलको अरे खिरको। कस्तो छ? मिठो डेभिड? मिठो? टाउको मात्र हल्लाउँछ।
ठिक गर्नुभयो।
म त साह्रै बजार जाने त्यही भएर त्यसै ल्याइन्थ्यो
यो बच्चालाई अहिले नदे है, अलि पछि दिनु।
ल हेलो भन्नु दिदी।
ल भाइ, हाम्रो पुरानो घरमा सबैले रमाइलो गरेको, पूजा गरेर खाएको, कति रमाइलो, कति रमाइलो,
कति रमाइलो,
कति रमाइलो, कति रमाइलो, खानु पाउँदा रमाइलो नि।
मान्छेहरू भेटघाट आफन्त।
ला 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 ल, त्यहाँ त दुई तिनवटा खुट्टा त। यहाँ चाहिँ दुईवटा भाँडामा पाकी पनि सकेछ। दाइले के पकाउँदै हुनुहुन्छ दाइ?
म यहाँ मासु पकाउन लागेको।
आजको कुक होइन?
बाख्राको मटन पकाउन लागेको।
बाख्राको मटन पकाउन लानुभएको छ अरे। बाख्राको मासु। त्यहाँ चाहिँ भुटन, त्यहाँ भुटन, यहाँ मटन।
म त भुटा पकाउन लागेको।
भयो होला सालदा।
यहाँ चाहिँ अब कन्या केटीहरूको पूजा गर्ने छलफल हुँदैछ, कसरी गर्ने के गर्ने भनेर। एकदम बढी हो होला जस्तो भयो जस्तो भएछ है, धेरै मान्छे भएर। यहाँ चाहिँ भाइहरूले पूजा गरेको प्रसाद बनाउँदै हुनुहुन्छ भनौँ न।
मामा।
यहाँ चाहिँ पुजारीहरूलाई सम्मान गर्नुभएको छ।
यहाँ छ कन्या। ल बसौँ, सुन राम्रोसँग सुनौँ त। पुजारीलाई उम्काइयो है। यो गणेश पूर्जा मगर, यसको त पूर्जा मगर छ, खासमा पुन हुनुपर्ने पूर्जा मगर गरेको छ। यसको चाहिँ काली भैरव भक्कल र यो कन्यालाई चाहिँ उ गर्ने भन्ने। यता कुरा सुन्छ कि तिमीहरू के कुरा गर्छौ यार? पहिला कुरा सुन न। ल म सबैलाई फेरि भन्छु सुरुदेखि है। आजको यो गणेशको काली भैरव पूजाको लागि चाहिँ जति पनि यहाँ उपस्थित हुनुभएको छ प्रसाद खानु, उहाँहरू महिला अथवा गण्यमान्य बुद्धिजीवी असहायहरू सबैलाई मेरो नमस्कार छ। र अहिले चाहिँ कन्यालाई चाहिँ झाँक्रीको देउले भनेको कन्यालाई उम्काउँदैछौँ। त्यसको पछि चाहिँ म झाँक्रीको चाहिँ ज्येष्ठ नागरिक र असहायलाई चाहिँ सम्मान हुँदैछ है। ल र अब चाहिँ कन्यालाई सम्मान गर्ने, भिडियो खिच्ने भयो सम्मानलाई खिच्ने है। ल तँ जानेर टिको लाउने।
त्यो टिको ताली राम्रो हाल न त घिल्ला नि त प्लास्टिक फेर।
अर्को त्यो अघि खिर उ बार्ने कता गयो?
तिम्रो नाम के हो?
यहाँ चाहिँ कन्या केटीलाई पूजा कार्यक्रम भइरहेको छ साथीहरू।
तिम्रो नाम?
ल्याउ म भिडियो गर्छु, ल्याउ।
तिम्रो नाम?
फेरि भिडियो गर्ने भनेपछि त।
अर्को?
सबैलाई।
यो त नि हो?
सबैलाई।
ए, नौजनालाई हो? कति भयो? 1, 2,
सबै सबै हो।
सबै हो?
नौजना ए सबै।
तिम्रो नाम के हो?
यस्तो गर, यस्तो यस्तो गर सानो।
त नि।
हो, त्यस्तो गर।
नौजना छ।
2, 4, 6। अनि आशीर्वाद दिने हो नि आफूहरूले फेरि अङ्कललाई।
बाँकीलाई।
सरी, अहिले चम्चीले खुवाइदिनु। आशीर्वाद देऊ है नानुहरूले, पूजा सफल होस् भन्ने आशीर्वाद।
के के छ मनले सोचेको भन्दै
अब खुवाइदिने अरे।
खुवाइदिँदा हुन्छ। त्यहीँ बस्छ, त्यहीँ बस्छ।
महिला
बाबा सिधा भएन नचलाउ।
ननिकाल नि बाबु।
समय गर सानो, समय गर, त्यही राखिदिनु भयो।
अर्जुन भनेको झुन्डा भनेको मलाई नानीको उठाइदिएछु त। मलाई नानीको उठाइदिनु के गर्ने? यहाँको मान्छे।
यति होला है। कसैले निकाल्यो, कसैले निकाल्यो।
कन्ने केटी पूजा कार्यक्रम सक्यो।
रजनले नि नानी त निकै मजाले बिगारेर रहेछ।
चाहिँ बच्चाहरू बढी भयो नि त, उनीहरूको मन नदुखोस् भनेर उनीहरूलाई फेरि लगाइदिनु भएको है।
महिलाहरू 60 वर्षदेखि
महिलाहरू हुन्छन्, हामी नि महिला भनेको त नि भोक्क तपाईँ।
60 वर्ष त
बस्छ भन्दा त के सबै बस्ने रहेछ।
60 वर्ष दियो नि त अन्त यिनीहरू पुरा।
कोही छ 60 वर्षदेखि माथिको महिलाहरू यता आऊ।
यहाँ हुन्छ ठुलबाबा। ल हेलो भनिदिनु ठुलबाबा। यहाँ मेरो छोरा, जेठाजुको छोरा, ल हेलो भन्नु। हजुर, ए पर्दा थाम्नु लाग्नु।
राति सुतेको मान्छेलाई उठाएर लिएर आयो।
केस हालेछ झाँझाबाट त्यति त पुरा त पुऱ्याउनु परेको थियो। अब यो सिद्धेपछि फेरि अब नवलपरासी लानेछ उसलाई।
हो त नि।
त्यही त नि, अब त्यो पनि त बाहुनकै बच्चा हो नि। त्यो केपी ओली कुकुर त को हो भने त्यो सुतेको मान्छे बाहुनलाई घाँटी काटेर मारेर जेल पसेको मान्छे। 14 वर्ष
त्यो सामान सेलीले अछ कि झोला हाल्नु पर्यो।
टिका लाएर पछ्यौरा ओढेर मिठो खाएर खुसी छ सबैजना, ह्याप्पी।
महिलाहरू यहाँ आइपुग्नु त।
त्यो बाजे, त्यो झाँक्रीलाई के छुटाउने के
झाँक्रीलाई
सापरा सपेटो। यो र यो, यो र यो।
होइन भनेको सुन्दैन तिमीहरू।
अहिले फेरि भाइले यहाँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ यहाँ सम्मान गर्नुहुन्छ अरे। अनि फर्स्टमा चाहिँ आमा पार्टीलाई 60 वर्षदेखि माथिकोहरूलाई चाहिँ सम्मान कार्यक्रम सुरु हुन लाग्छ है साथीहरू। यहाँ चाहिँ भुटो खाने कार्यक्रम प्लस यहाँ सम्मान कार्यक्रम भइरहेछ। हाम्रै फुपूहरू पनि हुनुहुन्छ।
मास्टरजी त्यही त भनिसकेको छ।
त्यो थाल, त्यो कटोरहरू सबै यता।
चाहिँ ठुलो फुपूबाट स्टार्ट भएको छ सम्मान कार्यक्रम चाहिँ।
कान त कटोरहरू सबै यता धुनु पर्यो।
अब चाहिँ हाम्रो फुपू।
अर्कै ल्याएछ त।
सरी,
बसेर केटा मान्छेहरू र मासु खान जाने रे केटा मान्छेहरू कोरो कता गयो केटा मान्छेहरू छैन यहाँ त केटा मान्छेहरू एक आउँछ मात्रै एउटा।
आज 60+ आमाहरू। मिठो भयो? फुपूले खानु भएन र? खानु भएन? सुगर भएर? ए
गुलियो खान्न, गुलियो खान्न पो।
पछाडि कन्या केटी, अगाडि 60+ आमाहरू हुनुहुन्छ।
तपाईँहरूको चाहिँ पालो सिद्धियो है। खास जेठा गर्दै यसरी लाने हो कि अब यिनीहरू चाहिँ
यहाँ चाहिँ अब पुरुषको ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम हुँदैछ है।
सम्मान गर्नु पनि मान्दैनन्, म डर लाग्छ यिनीहरूलाई। सम्मान गर्छु भन्दा पनि डराउने पनि उनीहरूको हो। ज्येष्ठ मुर्गीहरू
भन्नेले पो गर्छ, नभन्नेले कसले गर्छ? ए नमस्ते गरे।
छैन, नमस्ते गरेर
भान्जा भएर
कति वर्ष पुगेर भन्दा
ल आगे लागे पुरुष बाबु, उनीहरूलाई सम्मान गरेको
होइन
बेला खाता पर्दैन।
79।
गरेको खाता हातेको हातेको हाकेको दागेको सबै
बल्ल
कुरा राम्रो होस्।
भत्ता पाउनु 80 पुगेर बल्ल
मान्नुभयो
उनीहरूको त 65बाट हो त, हाम्रो 80बाट त। भान्जाहरूको त 65बाट होइन र भत्ता पाउने,
पाउनु
कुसे हुनुहुन्छ एकजना
70बाट है।
कुसे
70 त काटेनौ र कि म 79 यता नि देखेन।
म त 79 छु नि, मलाई मैलेसम्म गर्दा हुन्छ
होइन होइन, भत्ता क्या
भत्ता त 70बाट पाइयो नि। दिनुभयो?
आशीर्वाद लामो बाबु
पोखराबाट आइनन् नि रक्षाको बाजे आएनन्।
हो त हिजोको केटालाई निकाल मार्ने त गरेको। एउटा चेल्टेक मऱ्यो, अर्को चेल्टेक मर्ने बेला भएछ।
यत्रो मर्दा त नमरेको धेरैमा।
मभन्दा पहिले मर्छ त।
सम्मान गर्नुपर्छ ज्येष्ठ नागरिकहरू भन्ने
I'm not wearing this. I'm not wearing this.
अघि मसँग 59 भएको हो नि त है। आइता भन्दाखेरि उहीँ बस्यो नि त।
मैले रोकेको यता ठाउँ छैन,
यहीँ आउनुपर्छ नि।
ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ खानपिन कार्यक्रम भइरहेछ। म चाहिँ खानपिन पनि भइसक्यो अनि बेबीलाई यसो गाउँ डुलाम भनेर निस्केछु है। ल जाऊँ बेबी, यता सानो, यता यता जाऊँ यता। हामी चाहिँ उता गाउँहरू एक राउन्ड मारेर आउने भनेको छिटो। ल ल यो त भेगु त भएछ क्या गाउँमा आएर हो।
बल्गी।
बल्गी?
बल्गी होइन क्या, बल्डी।
ए बल्गी। ल देख्यौ गाउँ कस्तो हुन्छ मामु, भिलेज कस्तो हुन्छ, मलाई हेर्न मन लाग्यो भने होइन, भिलेज यही हो। देख्यौ घरहरू कस्तो हुन्छ हेर, यताहरू यस्तो हुन्छ घरहरू कस्तो हुँदो रहेछ, यहाँ टोयलेट कस्तो हुन्छ, धारा कस्तो हुन्छ, घरमा के के छ त्यस्तोहरू हेर्नुपर्छ बुझ्यौ। अनि पो तिमीलाई अरूहरूले भिलेज गएको छ छैन, तिम्रो भिलेज कस्तो छ भन्यो भने भन्न मिल्छ नि। ऊ हेर त, त्यस्तो डाँडा डाँडामा पनि घर छ भन्नुपर्छ, देख्यौ। ल हिँड, हामी चाहिँ एक राउन्ड घुमेर आयौँ साथीहरू। अब चाहिँ फर्किन लाग्छौँ त्यहाँ घरमा। त्यहाँ चाहिँ गाउँहरू चाहिँ त्यही हो, सुनसान हुन्छ है, सबै अब आफ्नो आफ्नो काममा हिँड्नुहुन्छ नि त सबैजना, त्यही भएको भएर। यता हो यता उल्टो फेरि फर्केर जानु लाग्छ होइन। भिलेज कस्तो हुन्छ मामु भन्दै थियो क्यारे, ठ्याक्कै भिलेज हेर्न पाएँ बेबीले चाहिँ। पहिला पनि हेरेको हो, बिर्सिएर उसले चाहिँ। अन्त यस्तो डाँडा छ, जाने त हो नि। अझै तातो पानी जानुपर्ने त ल। अहिले चाहिँ यहाँ रातिको पूजा सुरु भइसकेको छ है साथीहरू। अझै यहाँ झाँक्री बस्नुहुन्छ, यहाँ थान बनाइएको छ।
गणेशलाई त इजै गरेको छ, गणेशलाई त इजै गरेको छ, तैँले त हुन्छ।
त्यही त हुन्छ।
ध्वजा काट्दै हुनुहुन्छ।
सोध्नु पर्यो कि नजाने कुरा सोध्नु पर्यो। गाह्रै नमान्छु।
माने छैन।
मान्छेको त काम केही नै नजाने।
केही नजान्ने रहेछ, धिबारा।
साथीहरू आज चाहिँ नेक्स्ट डे हो है। अनि अहिले चाहिँ हामी घर आइसकेका छौँ। बिहान कति बज्यो, कति बज्यो बेबी? टाइम कति बज्यो होला खै हेरौँ है। यही 10हरू बज्न लाग्छ होला, किनभने विद्यार्थीहरू चाहिँ स्कुल गइरहेछन्। अनि त्यही 10:15 भन न, 10:15 बज्छ अरे।
10:15 बज्यो।
अनि फुपूसहरू चाहिँ भन्नुहुन्छ अलिक ढिलो आउने, अलि ढिलो भन्नाले खानपिन गरेर आउने भन्ने उस थियो कुरा चाहिँ के अर्को त्यो मुख, तर झाँक्री चाहिँ छिटो आउने भन्नुभयो कि यहाँ काम छ भनेर रातिनु भयो नि, त्यही भएको भएर जया दाइले लिएर आउँदाखेरि अब हामी पनि सँगसँगै आउने। अब स्कुटर भएपछि साथी हुन्छ नि त। अनि फेरि हिजो म गएको बाटो चाहिँ एकदम अप्ठ्यारो बाटो गएको थिएँ कि म, एकदम बिग्रिएको बाटोमा। अनि यता घाँचुक बाटो चाहिँ सजिलो बाटो छ भन्न गएको थिएँ नि, त्यही भएको त्यही बाटो जाने भनेर मैले चिन्दिनँ नि त, त्यही भएर दाइहरूसँग आएको। अनि त्यही भएर हामी चाहिँ छिटो आयौँ, अचानक आउनु पऱ्यो साथीहरू, अचानक आयौँ है। अनि रमाइलो भयो बेबी। अनि हेर्न आउँदा आउँदै त्यो उसमा लालटिन बजारनिर हेर्नु त यस्तो हिलो छ्यापिदिएर उसले त्यो बसले है, काम नलाग्ने बस के यत्तिकै। अनि उता उस के अरे के भन्छ, कस्तो हात गल्यो भाइ, उता लामाचौरतिरबाट जानेमा चाहिँ अलिक बाटोहरू एकदम नराम्रो थियो, तातोपानी हुँदै जान चाहिँ। अनि यता उसबाट चाहिँ घाचुकबाट चाहिँ एकदम सजिलो राम्रो बाटो रहेछ साथीहरू है। त्यही हो, अब भ्लग कस्तो भयो थाहा छैन, छोटो मिठो त्यति धेरै त खिचेको छैन। अब रातभरि काम भएको थियो, 4 बजे बल्ल सुतेको थियौँ। अब रातिको चाहिँ अब त्यति राम्रो पनि आउँदैन नि त, त्यही भएको भएर मैले खिचेन त्यस्तो उसहरू, हल्का खिचेको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ साथीहरू। ल त साथीहरू, तपाईँलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ। अर्को भ्लगमा फेरि पनि भेट हुने नै छ। Okay, take care, bye bye.